हुन्छ सबैलाई जय मसीह। आजको सङ्गतिमा तपाईहरुलाई स्वागत छ। हुन्छ, हामी यो समयमा आज हामी चाहिँ परमेश्वर पवित्र हुनुहुन्छ भन्ने विषयमा आज हामी हेर्नेछौँ। गड is Holi, हैन, हामी यसको विषयमा हामी हेर्नेछौँ। अनि जब हामी पवित्रताको निम्ति हामी हेर्छौँ भने पवित्रताको लागि चाहिँ बाइबली हिब्रू शब्द भनेको चाहिँ गोडेस, हैन, गोडेस भनेर हामी देख्न सक्छौँ, जसलाई हामी हेर्छौँ भने यो चाहिँ अलगपना र पवित्रपना पनि भन्न सक्छौँ। अनि यसको चाहिँ अनि ग्रिक शब्दलाई हामी हेर्छौँ भने यसको चाहिँ हेजियोस भन्ने हामी देख्न सक्छौँ, हेजियोस। अनि यसको चाहिँ अर्थ चाहिँ हामी देख्न सक्छौँ भने पवित्र अथवा धर्मी भन्ने हुँदछ। हामी हेर्छौँ भने परमेश्वर चाहिँ यसको व्याख्यालाई हामी हेर्छौँ भने परमेश्वर सम्पूर्ण रूपले, सम्पूर्ण तौरले उहाँ चाहिँ सृष्टि र सँगै दुष्टताभन्दा, अशुद्धताभन्दा सम्पूर्ण रूपले चाहिँ पूर्ण रूपले उहाँ चाहिँ अलग हुनुहुन्छ। अनि उहाँ चाहिँ पूर्ण रूपमा अलग र एकमात्र पवित्र परमेश्वर हुनुहुन्छ। नैतिक रूपमा उहाँ चाहिँ उत्कृष्ट र पूर्ण रूपमा चाहिँ शुद्ध हुनुहुन्छ। अनि परमेश्वरको स्वभाव नै के हो त? पवित्र हो, हैन। जब हामी हेर्छौँ परमेश्वरको स्वभाव नै पवित्र हो। जब हामी लेबीको पुस्तकलाई हामी पढ्छौँ भने लेबी 11:44-45 हामी पढ्छौँ, यस्तो लेखेको छ, किनकि म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ, यसै कारण तिमीहरूले आफूलाई पवित्र तुल्याऊ र तिमीहरू पवित्र हौ। हैन, परमेश्वरले भन्नुभएको छ कि तिमीहरूले आफूलाई पवित्र तुल्याऊ, किनकि तिमीहरू के हो त? पवित्र हौ भनेर चाहिँ उहाँले भन्नुभएको छ। किनकि म पवित्र छु, न त तिमीहरूले पृथ्वीमाथि घस्रने हरेक हिँड्ने कुनै घस्रने जन्तुद्वारा आफूलाई अशुद्ध तुल्याऊ, किनकि म नै परमप्रभु हुँ, मैले तिमीहरूलाई तिमीहरूको परमेश्वर हुनका निम्ति मिश्र देशबाट निकालेर ल्याएर यसै कारण तिमीहरू पवित्र हो, किनकि म पवित्र हुँ भनेर उहाँले भन्नुभएको छ कि उहाँले स्वयं आफूलाई उहाँले भनिदिन्छ म परमप्रभु परमेश्वर हुँ, म चाहिँ पवित्र छु, तिमीहरू पनि पवित्र हौ उहाँले भन्दै हुनुहुन्छ। अनि उहाँले भन्दै हुनुहुन्छ कि मैले तिमीलाई चाहिँ मिश्र देशबाट के अरे त निकालेर ल्याएँ, अनि त्यो दुःख कष्टबाट, त्यो कुराबाट मैले निकालेर ल्याएँ। उहाँले भन्नुभयो त्यो दासत्वबाट मैले निकालेर ल्याएँ, म नै परमप्रभु परमेश्वर हुँ, म नै पवित्र छु, अनि तिमीहरू पनि पवित्र हौ भनेर उहाँले भन्नुभएको हामी पाउन सक्छौँ। त्यसरी नै परमेश्वरले पनि हामीलाई त्यो संसारबाट निकालेर ल्याउनु भएको छ। जब हामी यहाँबाट हामी बुझ्न सक्छौँ कि परमेश्वरले पनि हामीलाई संसारबाट, त्यो दुष्टताबाट, त्यो खराब कुराबाट उहाँले हामीलाई निकालेर ल्याउनु भएको छ। अनि उहाँले हामीलाई पनि भन्दै हुनुहुन्छ कि म परमप्रभु परमेश्वरको छु त, पवित्र छु, तिमीहरू पनि पवित्र हौ अनि भनेर उहाँले बताउनु भएको हामी पाउन सक्छौँ। अनि सारा सृष्टिका मालिक परमेश्वर हुनुहुन्छ, जुन चाहिँ राजाहरूको राजा र प्रभुहरूका प्रभु हुनुहुन्छ, जुन एकमात्र जो परमेश्वर पवित्र हुनुहुन्छ, उहाँ चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। जब हामी बाइबलमा हामी देख्छौँ भने परमेश्वर पवित्र हुनुहुन्छ भन्ने विषयमा हामी चाहिँ विभिन्न बाइबलीय पदमा हामी देख्न सक्छौँ। जस्तै परमेश्वर त्रिएक परमेश्वरसँग चाहिँ पवित्र आत्मा हुनुहुन्छ। प्रेरित 5:2-2:33 हामी देख्न सक्छौँ, त्यहाँ हामी देख्न सक्छौँ। अनि अर्को भनेको विश्वासी पवित्र आत्माको मन्दिर हो भनेर चाहिँ बताएका हामी पाउन सक्छौँ, पहिलो कोरिन्थी 6:19। अनि परमेश्वरसँग पवित्र नाम छ, भजन सङ्ग्रह 106:17 पद। अर्को भनेको परमेश्वरका पवित्र मार्गहरू छन्, भजन सङ्ग्रह 77:13। अनि परमेश्वर जहाँ उभिनुहुन्छ त्यो ठाउँ चाहिँ पवित्र छ। अनि जब हामी प्रस्थान 3:5 हामी देख्न सक्छौँ, त्यो कुरा हामी पाउन सक्छौँ। अनि परमेश्वरसँग पवित्र पाखुरा छ भनेर चाहिँ बताएका हामी पाउन सक्छौँ, यशायाह 52:10। अनि उहाँले आफ्नो पवित्रताबाट अपरिवर्तनीय बाचा चाहिँ के हुन्छ त बोल्नुहुन्छ। जब हामी भजन सङ्ग्रह को पुस्तकमा हामी पाउन सक्छौँ। अनि अर्को भनेको चाहिँ परमेश्वर चाहिँ पवित्र सिंहासनमा विराजमान हुनुहुन्छ भनेर बताएको हामी चाहिँ पाउन सक्छौँ, भजन सङ्ग्रह 46:8।
अनि परमेश्वरको सिंहासन चाहिँ पवित्र पहाडमा छ, इजिकियल 28:14। अनि परमेश्वरसँग पवित्र दूतहरू छन्, व्यवस्था 33:2। र परमेश्वरले पवित्र दिन ठहराउनु भयो, उत्पत्ति 2:3। अनि परमेश्वरसँग पवित्र भविष्यवक्ताहरू छन्, प्रेरित 3:21 हामी पाउन सक्छौँ। यी पदहरूमा हामी चाहिँ परमेश्वरको पवित्रताको विषयमा पवित्र हुनुहुन्छ भनेर हामी चाहिँ पाउन सक्दछौँ। अब हामी एउटा पदलाई हामी हेर्नेछौँ पहिलो सामुएलको पुस्तकबाट। पहिलो सामुएल 2 अध्यायको 2 पदमा हामी जब पढ्छौँ भने यहाँ चाहिँ हन्नाको स्तुति गान अथवा परमेश्वरलाई धन्यवाद दिएको हामी पाउन सक्छौँ। योभन्दा अगाडिको सन्दर्भलाई हामी हेर्छौँ भने हन्नाको चाहिँ कुनै सन्तान हुँदैन। अनि उनी चाहिँ सन्तान नभएको कारण चाहिँ हन्ना चाहिँ एकदम दुखित हुने काम गर्दछिन्, रुने काम गर्दछिन्। उनको चाहिँ आत्मामा भक्कान छोडेर परमेश्वरको चरणमा, परमेश्वरको पाउमा गएको हामी पाउन सक्छौँ। अनि उनले चाहिँ परमेश्वरसँग चाहिँ एउटा कुरा माग्दछिन्, त्यो कुरा के हो त? सामुएल आफ्नो छोरालाई उनले माग्ने काम गर्दछिन्। किनकि प्रभु तपाईँले यदि एउटा छोरा दिनुभयो भने त्यो छोरा चाहिँ म तपाईँलाई समर्पित गर्दछु, उसले चाहिँ तपाईँको सेवा गर्नेछ भनेर उसले चाहिँ हन्नाले चाहिँ मागेको हामी पाउन सक्छौँ र परमेश्वरले पनि हन्नालाई दिनुभएको हामी पाउन सक्छौँ। अनि हन्नाले चाहिँ यहाँ भन्दैछिन् कि पहिलो सामुएल 2:2 परमप्रभु जस्तो पवित्र अरू कोही छैन, किनभने तपाईँ बाहेक अरू कोही छैन, न त हाम्रा परमेश्वर जस्तो अरू कुनै चट्टान छ। हैन, हाम्रो परमेश्वर जस्तो अरू कोही छैन। अनि उहाँ चाहिँ पवित्र परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ महान परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ जीवित परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ कि परमप्रभु जस्तो अरू कोही छैन। अब हामीले बुझ्नुपर्ने कुरा भनेको यो हो कि मानिससँग चाहिँ नैतिक प्राणी हो, मानिस चाहिँ एउटा के त नैतिक प्राणी हो। हामीसँग चाहिँ नैतिकता छ भन्नुको मतलब हामीसँग के सही हो के गलत हो भनेर हामीले चाहिँ के गर्न सक्छौँ त, हामी छुट्याउन सक्दछौँ। हैन, हामीमा चाहिँ त्यो परमेश्वरले विवेक दिनुभएको छ। र जब हामी हेर्छौँ संसारमा चाहिँ खराबी छ, दुष्टता छ, अशुद्धता छ, सँगै अब त्यसमा पनि अब के छ त, अब सत्य पनि छ, पवित्र पनि छ। तर जब हामी परमेश्वरमा हेर्छौँ भने परमेश्वरमा चाहिँ कुनै खराबी छैन, कुनै दुष्टाइ छैन, कुनै संसारिकपना छैन परमेश्वरमा। किनकि परमेश्वरमा चाहिँ सम्पूर्ण चिजभन्दा, सम्पूर्ण थोकभन्दा चाहिँ उहाँ चाहिँ विशेष हुनुहुन्छ। उहाँ चाहिँ सम्पूर्ण थोकभन्दा र सम्पूर्ण कुराभन्दा उहाँ विशेष हुनुहुन्छ। भन्नुको मतलब उहाँ चाहिँ पवित्र परमेश्वर हुनुहुन्छ। जब हामी प्रकाश 4:8 हामी पढ्छौँ भने त्यहाँ चाहिँ यस्तो लेखेको छ, त्यहाँ चाहिँ परमेश्वरलाई चाहिँ स्वर्गदूतहरूले चाहिँ के गरेको त त्यहाँ भजन गाएको हामी पाउन सक्छौँ, उहाँलाई आदर दिएको हामी चाहिँ पाउन सक्दछौँ। प्रकाश 4 अध्यायको 8 पदमा हामी देख्न सक्छौँ। अनि ती चारवटा जीवित प्राणीहरूमा हरेकका छ छवटा पखेटाहरू थिए, वरिपरि र भित्रपट्टि आँखै आँखाले भरिएका थिए। अनि पवित्र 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 प्रभु सर्वशक्तिमान परमेश्वर जो हुनुहुन्थ्यो, हुनुहुन्छ र आउनुहुनेछ भन्दै तिनीहरू दिनरात विश्राम लिँदैन थिए। 9 पदमा जब ती जीवित प्राणीहरूले सिंहासनमा बस्नुहुनेलाई जो सदा सर्वदा जिउनुहुन्छ महिमा, आदर र धन्यवाद चढाउँछन्। 10 पद तब ती 24 प्राचीनहरूले सिंहासनमा बस्नेहरूका सामु लम्पसार परेर सदा सर्वदा जिउनेहरूलाई दण्डवत गर्दछन्। आमेन। जब हामी हेर्छौँ भने उनीहरूले चाहिँ परमेश्वरलाई के गर्छन् त, उनले चाहिँ आराधना गर्ने काम गर्दछन्। किनकि परमेश्वर चाहिँ त्रिएक परमेश्वर हुनुहुन्छ, पिता, पुत्र र पवित्र आत्मा। तर उहाँ चाहिँ व्यक्ति होइन, व्यक्ति चाहिँ एक हुनुहुन्छ होइन, त्रिएक तिनवटा व्यक्ति हुनुहुन्छ, पिता, पुत्र, पवित्र आत्मा, तर एक परमेश्वर हुनुहुन्छ। अनि यहाँ चाहिँ स्वर्गदूतहरूले चाहिँ त्रिएक परमेश्वरको आराधना गरेको र परमेश्वर सम्पूर्ण रूपले उहाँलाई चाहिँ के गरेको त महिमा दिएको हामी चाहिँ पाउन सक्दछौँ। अनि हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ। अनि हामीलाई यति याद राख्न आवश्यक छ कि यदि परमेश्वर पवित्र हुनुहुन्न भने हामी उहाँलाई चाहिँ परमेश्वर भन्न सक्दैनौँ।
किनकि उहाँ चाहिँ पवित्र परमेश्वर हुनुहुन्छ। किनकि परमेश्वरको स्वभाव नै के छ त? पवित्र छ। जब हामी हेर्छौँ भने पवित्र परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ नैतिक रूपमा सर्वोत्कृष्ट हुनुहुन्छ। नैतिक रूपमा उहाँ चाहिँ सर्वोत्कृष्ट हुनुहुन्छ भने पूर्ण रूपमा उहाँ चाहिँ शुद्ध हुनुहुन्छ। सम्पूर्ण दुष्टता, पाप, संसारिकपनाबाट अलग हुनुहुन्छ। हबक्कुक 1:13 हामी हेर्छौँ भने त्यहाँ चाहिँ परमेश्वर चाहिँ दुष्टतालाई पनि उहाँले हेर्न सक्नुहुन्न, होइन? परमेश्वरले चाहिँ दुष्टतालाई चाहिँ हेर्न सक्नुहुन्न। जब हामी पहिले यूहन्ना 1:5 हामी पढ्छौँ भने यहाँ चाहिँ यस्तो लेखेको छ, पहिले यूहन्ना 1:5, अनि जुन सुसमाचार हामीले उहाँबाट सुनेका छौँ र तिमीहरूलाई सुनाउँछौँ त्यो यही हो, परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा अन्धकार छँदै छैन। आमेन। हाम्रो परमेश्वर ज्योति हुनुहुन्छ, उहाँमा कुनै अन्धकार छैन, उहाँमा कुनै अपवित्रता उहाँमा छैन। किनकि उहाँले चाहिँ जे कुरा बोल्नुहुन्छ त्यो कुरा पवित्र हुने काम गर्दछ। उहाँले जे कुरा माग गर्नुहुन्छ त्यो कुरा चाहिँ पवित्रतामा उहाँले चाहिँ माग गर्नुहुन्छ। अब मानिसको विषयमा के त? परमेश्वर पवित्र हुनुहुन्छ, बाइबलले भन्छ मानिस पापी छ। जब हामी हेर्छौँ भने पवित्र परमेश्वर जब मानिसलाई सृष्टि गर्नुभयो सुरुवाती अवस्थामा, त उहाँले आफ्नै स्वरूप र आफ्नै समानतामा बनाएको हामी पाउन सक्छौँ। अनि उहाँले सिद्ध रूपमा परमेश्वरले मानिसलाई बनाउनु भएको थियो। जब हामी हेर्छौँ भने उसले चाहिँ परमेश्वरले मानिसलाई चाहिँ एउटा होइन अद्भुत संसारमा राखेको हामी पाउन सक्छौँ। अनि त्यहाँ चाहिँ मानिसलाई सम्पूर्ण रूपमा अधिकार दिएको परमेश्वरलाई पाउन सक्छौँ। अनि त्यहाँ जब हामी हेर्छौँ भने परमेश्वर चाहिँ मानिससँग बिहानको समयमा सङ्गति बस्न आउनुहुन्थ्यो। परमेश्वर चाहिँ मानिसलाई चाहिँ उहाँसँग आराधना गर्न निम्ति, यो संसारमाथि अधिकार गर्न निम्ति चाहिँ परमेश्वरले मानिसलाई बनाउनु भएको थियो। तर मानिसले चाहिँ अब एक दिन चाहिँ एउटा दुःख लाग्दो कुरा गर्दछ। त्यो कुरा भनेको चाहिँ के त? परमेश्वरको विरुद्धमा चाहिँ मानिसले पाप गर्ने काम गर्दछ। हामीलाई थाहा छ होइन कि मानिसले चाहिँ परमेश्वरको विरुद्धमा पाप गर्ने काम गर्दछ। जब हामी हेर्छौँ नि बाइबलले भन्छ कि पापको ज्याला के त? मृत्यु हो। अनि परमेश्वर पवित्र हुनुहुन्छ र मानिस पापी छ भने अब कसरी परमेश्वरसँग मानिसको मिलाप हुन सक्छ त भन्दा हामी यो बुझ्न आवश्यक छ कि मानिस, हामी अघि नै मैले भनिसकेँ कि यो सम्पूर्ण संसारमा जति पनि मानिसहरू छन् सबैजनाको छन् त पापी छन्। अनि जब हामी हेर्छौँ भने अब उनीहरू चाहिँ पवित्र परमेश्वरदेखि उनीहरू चाहिँ अलग छन्। जब हामी देख्न सक्छौँ रोमी 3:23 हामी देख्न सक्छौँ भने उनीहरू चाहिँ परमेश्वरको महिमा रहित हुन गइरहेका छन्, होइन, हुन गइरहेका छन् हामी पाउन सक्छौँ। अनि परमेश्वर पवित्र हुनुहुन्छ र मानिस चाहिँ पापी छ। अब परमेश्वरसँग मिलाप गर्नको लागि चाहिँ अब एउटा मध्यस्थकर्ताको चाहिँ त्यहाँ चाहिँ आवश्यकता पर्दछ, जुन चाहिँ मध्यस्थकर्ता जुन येशू ख्रीष्ट हुनुहुन्छ। जब हामी हेर्छौँ भने पवित्र परमेश्वरले मैले अघि नै भनिहालेँ कि उहाँले चाहिँ पापलाई उहाँले देख्न सक्नुहुन्न। अनि परमेश्वर पवित्र परमेश्वरसँग मिलाप गर्नको लागि चाहिँ एउटा मध्यस्थकर्ताको आवश्यक छ। त्यो चाहिँ सिद्ध हुन आवश्यक छ, पाप रहित हुन आवश्यक छ, जुन चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। जब हामी हेर्छौँ भने येशू ख्रीष्ट संसारमा आउनुभयो, अझै पाप रहित हुनुहुन्थ्यो। हामी हेर्छौँ भने उहाँ चाहिँ कन्या मरियमद्वारा उहाँको जन्म भएको हामी पाउन सक्छौँ। अनि हामी चाहिँ आमा बुवाद्वारा हाम्रो जन्म हुन्छ, हामी चाहिँ पाप लिएर जन्मिने काम गर्छौँ भने, तर परमेश्वरको पुत्र येशू ख्रीष्ट चाहिँ कन्या मरियमद्वारा उहाँको चाहिँ जन्म भएको हामी पाउन सक्छौँ। अनि उहाँ चाहिँ सिद्ध परमेश्वर हुनुहुन्थ्यो, सिद्ध मानिस हुनुहुन्थ्यो कि उहाँ चाहिँ यस संसारमा आउनुभयो। अनि हामी देख्न सक्छौँ भने हिब्रू 4:15 भन्छ कि येशू ख्रीष्ट चाहिँ पाप रहित हुनुहुन्छ भनेर चाहिँ त्यहाँ चाहिँ स्पष्ट रूपमा चाहिँ बताएको हामी चाहिँ पाउन सक्दछौँ। अनि उहाँ चाहिँ पवित्र बलिदान हुनुभयो, होइन, पवित्र बलिदान हुनुभयो। अनि उहाँ चाहिँ हाम्रो निम्ति क्रुसमा गएर मर्नुभयो, अनि चिहानमा गाडिनु भयो र अब तेस्रो दिनमा चाहिँ बौरी उठ्नुभयो। अनि कुनै एउटा पापी व्यक्तिले यदि येशू ख्रीष्टमाथि विश्वास गर्छ भने त्यो व्यक्ति चाहिँ के हुने काम गर्दछ? अब त्यो व्यक्ति चाहिँ पवित्र हुने काम गर्दछ, त्यो व्यक्ति चाहिँ पवित्र हुने काम गर्दछ। अनि पवित्रताको माग चाहिँ परमेश्वरले चाहिँ प्रबन्ध गर्नुभएको हामी पाउन सक्छौँ। परमेश्वरले चाहिँ माग पनि गर्नुभयो, त्यो कुरालाई प्रबन्ध पनि गर्नुभएको हामी पाउन सक्दछौँ। अनि अर्को अन्तिममा भनेको चाहिँ परमेश्वर पवित्र हुनुहुन्छ अनि उहाँको अगाडि चाहिँ खडा हुन हामी चाहिँ होइन, हामी पनि पवित्र हुन आवश्यक छ। अनि परमेश्वर पवित्र हुनुहुन्छ अनि जब हामी उहाँको अगाडि हामी चाहिँ खडा हुन्छौँ भने हामी पनि पवित्र हुन आवश्यक छ। अनि सधैँ हामी चाहिँ खडा हुन्छौँ अनि हामी परमेश्वरको निम्ति चाहिँ अलग गरिएका छौँ। अनि परमेश्वर पवित्र हुनुहुन्छ, यसकारण हामी पनि पवित्र पारिएका छौँ। नत्र पनि हामी चाहिँ आफ्नै पापमा मरेका थियौँ, हामी आफ्नै सोचहरूमा हामी हिँडेका थियौँ अनि परमेश्वर विहीन थियौँ हामीहरू। तर परमेश्वर हामीलाई प्रेम गर्नुभएको कारणले अनि उहाँले हामीलाई अनि बचाउनु भएको कारणले अब हामी चाहिँ अनि परमेश्वरको सन्तान भएका छौँ। अनि परमेश्वर चाहिँ महान हुनुहुन्छ, परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ, उहाँ चाहिँ शुद्ध परमेश्वर हुनुहुन्छ कि उहाँले हामीलाई के गर्नुभएको छ त? प्रेम गर्नुभएको हामी पाउन सक्छौँ। अनि उहाँले हामीलाई वास्ता गर्नुभयो, जस कारणले अब हामी चाहिँ परमेश्वरको सन्तान भएका छौँ। अनि हामी बाइबल देख्न सक्छौँ, प्रत्येक पान्नाहरूमा चाहिँ परमेश्वरको पवित्रताको विषयमा हामी पाउन सक्छौँ। अनि प्रत्येक कुरामा हामी बाइबलको प्रत्येक पान्ना पान्नामा ह्रस्व दीर्घ होइन, हामी सबै ठाउँमा हामीहरू चाहिँ परमेश्वरको पवित्रताको विषयमा पाउन सक्छौँ। अब हामीसँग पवित्र आत्मा हुनुहुन्छ, हामी विश्वास गऱ्यौँ, अब हामीसँग पवित्र आत्मा हुनुहुन्छ। अनि हामीसँग पवित्र शास्त्र बाइबल छ, हामी पवित्र परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। अब मण्डली हामी हेर्छौँ भने मण्डली पनि पवित्र हो कि परमेश्वरको रगतद्वारा पखालिएको मण्डली पनि पवित्र हो। हामी चाहिँ जाने काम गर्छौँ र पवित्र परमेश्वरको वचन सुन्ने काम गर्दछौँ, जस कारणले अब हामी चाहिँ एकअर्कालाई के गर्ने काम गर्छौँ त? उत्साह दिने काम गर्दछौँ र परमेश्वरको वचन अनुसार हामी चाहिँ एकअर्कालाई निर्माण गर्ने काम गर्दछौँ। आमेन। परमेश्वरले आशिष दिनुभएको छ तपाईँहरूलाई।